आइपिओ भर्नको लागि अब तपाईहरुले 4000 पैसा रेडी गरेर राख्नु होला है, किनभने यो हप्तामा नै 4 कम्पनीको आइपिओ खुल्दैछ। सो कुन कुन कम्पनीको आइपिओहरू र कति कति गतेदेखि खुल्दैछ र यस आइपिओहरूमा कति कति किताहरू एप्लाई गर्ने लगायतका सम्पूर्ण कुराहरूको बारेमा तपाईहरुलाई यो भिडियोमा जानकारी दिनेछु। आइपिओ खुलाउने पहिलो कम्पनी रहेको छ सुपर खुदी हाइड्रो पावर लिमिटेड। यस कम्पनीले सर्वसाधारणको लागि आइपिओ खुलाउँदैछ, किनभने पहिलो चरणको आइपिओ खुलाएर बाँडफाँड गरिसकेको छ र अब दोस्रो चरणमा यानि कि सर्वसाधारणको लागि चाहिँ कम्पनीले 12,86,500 किता सेयर निष्कासन गर्नेछ र प्रति किताको मूल्य 100 रुपियाँको दरले खुलाउनेछ। सेक्टर हाइड्रो पावरमा पर्छ भने यसको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ ग्लोबल आइएमई क्यापिटललाई राखिएको छ र यो आइपिओ चाहिँ फागुनको 5 गतेदेखि 10 गतेसम्मको लागि बिक्री खुला हुनेछ। यो अवधिमा भर्नुपर्ने हुन्छ र कति किता भर्ने भन्दाखेरि 10 किता मात्रै भर्नुहोला, किनभने सबैलाई 10-10 किताले बाँडफाँड गर्दाखेरि 1,28,650 जनालाई मात्र यो आइपिओ चाहिँ पर्नेछ। र यसपछि आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ पाल्पा सिमेन्ट इन्डस्ट्रिज लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणको आइपिओ खुलाएर बाँडफाँड गरिसकेको छ भने अब चाहिँ दोस्रो चरणमा सर्वसाधारणको लागि खुलाउँदैछ र कम्पनीले सर्वसाधारणको लागि चाहिँ टोटल 45 लाख किता सेयर निष्कासन गर्नेछ र प्रति किताको मूल्य 100 रुपियाँको दरले खुलाउनेछ र सेक्टर भनेको म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा पर्नेछ र यसको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ नोबेल इन्भेस्टमेन्ट क्यापिटललाई राखिएको छ। र यो आइपिओ चाहिँ सर्वसाधारणको लागि चाहिँ फागुनको 12 गतेदेखि 15 गतेसम्मको लागि बिक्री खुला हुनेछ र यसमा पनि 10 किता मात्रै भर्नुहोला, किनभने सबैलाई 10-10 किताले बाँडफाँड गर्दाखेरि 4,50,000 जनालाई मात्र यो आइपिओ चाहिँ पर्नेछ। र त्यसैगरी आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ एपोलो हाइड्रो पावर लिमिटेड। यस कम्पनीको चाहिँ पहिलो चरणको आइपिओ खुलाउँदैछ, त्यसैले पहिलो चरणमा चाहिँ वैदेशिक रोजगार र त्यसैगरी लोकल बासिन्दाहरूको लागि खुल्ला गर्नेछ। वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि 94,000 किता सेयर छुट्याएको छ र प्रति किताको मूल्य 100 रुपियाँ हो र सेक्टर हाइड्रो पावरमा पर्छ र यसको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ हिमालयन क्यापिटललाई राखिएको छ। र यो आइपिओ चाहिँ फागुनको 11 गतेदेखि 14 गतेसम्म बिक्री खुला हुनेछ वैदेशिक रोजगारतर्फको लागि चाहिँ। र त्यसैगरी लोकल बासिन्दाहरूको लागि चाहिँ भने 4,70,000 किता सेयर छुट्याएको छ र यो लोकलको लागि चाहिँ फागुनको 11 गतेदेखि 25 गतेसम्म बिक्री खुला हुनेछ। सो 15 दिनको समय हुनेछ, त्यही भएर 15 दिनसम्म मजाले ढुक्कले भर्न सक्नुहुनेछ। र लोकलबाट भर्दै हुनुहुन्छ भने चाहिँ 10 किता मात्रै नभएर त्योभन्दा धेरै जति सक्नुहुन्छ त्यति भर्नुहोला, किनभने धेरै भर्दा पनि पर्ने सम्भावना हुन्छ। र वैदेशिक रोजगारतर्फबाट चाहिँ 10 किता मात्रै भर्नुहोला, किनभने 9,400 जनालाई मात्र यो आइपिओ चाहिँ पर्नेछ। र अब लोकलबाट कसले भर्न मिल्छ त यो आइपिओमा भने आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि निष्कासन गरेको टोटल सेयरबाट 50% अर्थात् 2,35,000 किता सेयर चाहिँ भने उच्च प्रभावित क्षेत्र अर्थात् ओखलढुङ्गा जिल्ला खिचिदेम्बा गाउँपालिका वार्ड नम्बर 7 र 8 का स्थानीयहरूको लागि बाँडफाँड गर्नेछ। र 30% अर्थात् 1,41,000 किता चाहिँ भने मध्यम प्रभावित क्षेत्र अर्थात् सोलुखुम्बु जिल्लाको लिखुपिके गाउँपालिकाका वार्ड नम्बर 2 र रामेछाप जिल्ला उमाकुण्डा गाउँपालिकाका वार्ड नम्बर 3 का बासिन्दाहरूको लागि र त्यसैगरी बाँकी रहेको 20% अर्थात् 94,000 किता सेयर चाहिँ भने न्यून प्रभावित क्षेत्र रामेछाप जिल्ला उमाकुण्डा गाउँपालिकाका वार्ड नम्बर 2, गोकुलगङ्गा गाउँपालिकाका वार्ड नम्बर 1 का स्थानीय बासिन्दाहरूको लागि चाहिँ खुलाएको छ। सो यिनीहरूले मात्रै भर्न मिल्नेछ। यदि तपाईँहरू पनि यो एरियामा पर्नुहुन्छ भने चाहिँ स्थानीय कोटाबाट आइपिओ भर्न सक्नुहुनेछ। र त्यसपछि आइपिओ खुलाउने अर्को कम्पनी रहेको छ कालिन्चोक हाइड्रो पावर लिमिटेड। यस कम्पनीले पनि पहिलो चरणको आइपिओ खुलाउँदैछ र पहिलो चरणमा चाहिँ वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि र त्यसैगरी लोकल बासिन्दाहरूको लागि खुलाउँदैछ। र वैदेशिक तर्फको लागि चाहिँ कम्पनीले भने 82,500 किता सेयर छुट्याएको छ र प्रति किताको मूल्य 100 रुपियाँको दरले खुलाउनेछ। सेक्टर हाइड्रो पावरमा पर्छ भने यसको लागि इस्यु म्यानेजरको रूपमा चाहिँ आरबिबी मर्चेन्टलाई राखिएको छ। र यो आइपिओ चाहिँ वैदेशिक तर्फको लागि चाहिँ फागुनको 13 गतेदेखि 17 गतेसम्म खुला हुनेछ र यसमा पनि 10 किता मात्रै भर्नुहोला। र त्यसैगरी लोकल बासिन्दाको लागि चाहिँ कम्पनीले 5,50,000 किता सेयर निष्कासन गर्नेछ र लोकलको लागि चाहिँ फागुनको 13 गतेदेखि 27 गतेसम्म आइपिओ बिक्री खुला हुनेछ। र लोकलबाट चाहिँ 10 किता मात्रै नभएर त्योभन्दा धेरै जति सक्नुहुन्छ त्यति भर्नुहोला, किनभने धेरै भर्दा पर्ने सम्भावना हुन्छ लोकल कोटाबाट।
र लोकल बासिन्दा कोटाबाट भर्नको लागि चाहिँ दोलखाको बिगु गाउँपालिकाका वार्ड नम्बर 8 का स्थानीय हुनुपर्ने हुन्छ र त्यसैगरी कालिन्चोक गाउँपालिकाका वार्ड नम्बर 2 र 3 का स्थानीय हुनुपर्ने हुन्छ र यो क्षेत्रको बासिन्दाहरूले मात्र यो आइपिओमा चाहिँ लोकल कोटाबाट भर्न मिल्नेछ। सो यी चार कम्पनीको आइपिओ चाहिँ अब यो हप्तामा खुल्दैछ। दुईवटा कम्पनी चाहिँ भने सर्वसाधारणको लागि रहेको छ, पाल्पा सिमेन्ट र त्यसैगरी सुपर खुदी हाइड्रो पावर लिमिटेडको चाहिँ, र दुईवटा भने चाहिँ वैदेशिकतर्फ र स्थानीयतर्फको लागि खुलाउँदैछ। र यसपछि अरू पनि अन्य थुप्रै आइपिओहरू खुल्दैछ। सो सबैको अपडेटहरू पाउनको लागि चाहिँ हामीलाई फलो सब्सक्राइब गरेर राख्नुहोला।